नगेन न्युजको साप्ताहिक इन्टरभ्यू अन्तर्गत आज हामीसित हुनुहुन्छ लागु पदार्थ नियन्त्रण तथा समाज सुधार आमा समुह नेपालका अध्यक्ष बिष्णु कुमारी गुरुङ। उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
लागुऔषध असर, रोकथाम तथा नियन्त्रणमा हाम्रो भूमिका सम्बन्धमा लागुऔषध नियन्त्रण ब्यूरो शाखा कार्यालय पोखराको संयोजकत्वमा लागु पदार्थ नियन्त्रण तथा समाज सुधार आमा समुह नेपाल, सामुदायिक जिल्ला समन्वय समिति तथा गेटवे फाउन्डेसनको सहकार्यमा सञ्चालन भइरहेको लागुऔषध नियन्त्रण एक हप्ते अभियानमा आज हामीसँग हुनुहुन्छ लागु पदार्थ नियन्त्रण तथा समाज सुधार आमा समुह नेपालका अध्यक्ष बिष्णु कुमारी गुरुङ। उहाँलाई मेरो पहिलो प्रश्न छ, यो संस्था खोल्नुको उद्देश्य के हो?
यो संस्था खोल्नुको उद्देश्य विशेष गरी हामी आमाहरू यो छोराहरूले एकदमै यो लागु पदार्थको दलदलीमा फसेर हैन, आमाहरू चाहिँ नि ऊ छोराहरू छोरीहरूबाट कसरी कति आशा राख्छ नि त्यो चाहिँ नि पाउन नसकेर एकदमै पीडा भोगेर नै यो छोराहरूलाई सुधार्नको लागि हामीहरूले के कस्तो आफ्नो गतिविधिहरू अपनाएर कोसँग सल्लाह लिएर हैन छोराहरूलाई कहाँ पुर्याएर यो लागु पदार्थ दलदलीबाट उन्मुक्ति दिनको लागि, साथै हामी सङ्गठित भएर लागु पदार्थ नियन्त्रण गर्नको लागि समाजमा केही योगदान दिन सकिन्छ कि भनेर नै यो हामीले समूह स्थापना गरेको हो।
यो संस्था खोल्नुको सोच चाहिँ कताबाट आयो त?
यो संस्था खोल्नेको सोच चाहिँ अब हामीहरू विशेष गरी पीडित थियौँ हैन। पीडित भएपछि आफसे आफ एउटा केही गरौँ कि भन्ने आफसे आफ एउटा सोच पलाएर नै हामीले समूह स्थापना गरेका हौँ।
जुन अहिले यो एक हप्ते अभियान गर्नुभएको छ, यसको उद्देश्य?
हजुर, यो एक हप्ते अभियानमा विगतमा हामीहरूले यो लागु पदार्थबाट उन्मुक्ति गर्नको लागि, समाजलाई यो लागु पदार्थबाट मुक्त गर्नको लागि विभिन्न उद्देश्य सहितको विभिन्न समुदायमा हामीले स्थानीय लेभलदेखि केन्द्रीय लेभलसम्म नै हामीहरूले कार्यक्रम गरिरहेका छौँ। भए तापनि अझै पनि हाम्रो विभिन्न बाधाहरू छन् हैन। यो लागु पदार्थ विशेष गरी घरका मान्छेहरू सचेत हुँदैनन्, विशेष गरी हाम्रो नाकाहरूमा पनि खुल्ला सीमा बिगबिगी छ है। तसर्थ विभिन्न कार्यक्रम गरे तापनि पुरानो हाम्रा भूतपूर्व लागु पदार्थ प्रयोगकर्ताहरू सुध्रिए, अझै पनि यो विशेष गरी 11 क्लास 12 क्लास पढ्ने बाबु नानीहरू अझै पनि एकदम बिग्रिने जोखिम अवस्थामा छ हैन। तसर्थ हामीहरूले एक्लोले मात्रै प्रयास गर्दा अलिकति अझै पनि कार्यक्रम उपलब्धिमूलक हुन सकिँदैन कि भनेर नै हामीहरूले यो हाम्रो साझेदारी संस्था भनौँ न, सरोकार राख्ने संस्थाहरू चारजना संस्था मिलेर हामीले कार्यक्रम चाहिँ विभिन्न समुदायमा विभिन्न कार्यक्रमको गतिविधिहरू पुर्याउन सक्यौँ भने आगामी दिनमा तैपनि यो निर्मूलका हाम्रा राम्रा रिजल्टहरू पाउन सकिन्छ कि भनेर हामीले यो अभियान सुरुवात गरेका।
जुन त्यो हजुरको संस्था छ, सो संस्थामा सदस्यहरू कता कताको हुनुहुन्छ?
हजुर, हाम्रो संस्थामा विशेष गरी सुरुमा हामीहरूले स्थापना गर्दाखेरि यो पोखराको वडा नम्बर 16 अनि 1का दिदीबहिनीहरू आबद्ध हुनुहुन्थे। सुरुवात पनि त्यहीँबाट गरेको हो। पछि हामीले कार्यक्रम यो हामीले समुदायमा लाने मेलोमा चाहिँ नि धेरै हाम्रो उद्देश्यहरू हाम्रो कार्यक्रमहरू देखेर नै विभिन्न वडाका अझै पनि दिदीबहिनीहरू आबद्ध हुनुहुन्छन्। कतिपय पीडित पनि हुनुहुन्छन्, कतिपय सहयोगी पनि हुनुहुन्छन्। नर्मल भएर त पनि हामीले पनि यो सुधार्नको लागि आफ्नो केही योगदान दिन सकिन्छ कि भनेर आउनुभएको दिदीबहिनीहरू पनि हुनुहुन्छ।
यो संस्थालाई अब देशभर फैलाउने सोच्नुभएको छ कि छैन?
हजुर, यो संस्थालाई देशभर फैलाउनको लागि, नेपाललाई एउटा निषेधित क्षेत्र बनाउनको लागि हामीहरूले के कस्तो कोसँग समन्वय गरेर गर्न सकिन्छ भनेर हामीले सोचिरहेको छौँ।
अब अहिलेसम्म कतै पुर्याउनु भएको छ कि छैन? कास्की जिल्लामा मात्र सीमित छ कि बाहिर नि छ?
हजुर, हामीले पहिला सुरुमा स्थापना कालमा जिल्ला स्तरीय भए तापनि हामीले 2071 सालमा संशोधन गरेर हामीले केन्द्रीय लेभलको बनाइसक्यौँ होइन। यस केन्द्रीय लेभल अन्तर्गत हामीले विशेष यो क्षेत्र क्षेत्रमा हामीले पूर्वाञ्चलको जोगबनी नाकामा, मध्य पश्चिमाञ्चलको नेपालगञ्ज नाकामा अनि यो पश्चिमाञ्चलको विशेष गरी हाम्रो पश्चिमाञ्चलको यो सुनौली नाकामा त हामीहरूले यो लागु पदार्थ भित्रिनको लागि तपाईँहरूले अझै पनि केही न केही पहल गर्नुहोस् न भनेर हामीले एउटा दबाब साथै समन्वय गर्नको लागि त दुई तीनचोटि पनि पुगिसक्यौँ।
तसर्थ हामीले यो जिल्लामा मात्रै होइन, हामीले क्षेत्र लगायत विभिन्न लक्षित नेपालका जिल्लाहरूमा पनि पुर्याउने सोच बनाएको छौँ।
जस्तो नाकाहरूमा जाँदाखेरि कस्तो कस्तो समस्या पाउनुभयो त?
नाकाहरूमा जाँदाखेरि हामीले यहाँ नाकामा अवलोकन गर्न जाँदाखेरि सजिलो सहित हामीले तपाईँको नाका खुल्ला गरेर त्यहाँबाट भित्रेर यहाँको युवा युवती धेरै बिग्रियो भनेर सजिलो होला भनेर जान्छौँ। तर समन्वय गरेर त्यहाँका गतिविधिहरू बुझ्दाखेरि नाकामा पनि एकदम असजिलो भएको पायौँ। किनभने त्यहाँको हाम्रो खुला सीमाका भारतका यो आधिकारिक भनौँ न सुरक्षाकर्मी, त्यहाँका प्रशासन निकाय, साथै हाम्रो सीमाका प्रशासन निकाय सुरक्षाकर्मीहरूको पटक पटक बैठकहरू हुँदाखेरि उठ्दा रहेछन् यो लागु पदार्थ नियन्त्रणको लागि तपाईँ हाम्रो यता वारी र पारीबाट केही न केही कार्यक्रमहरू हुनुपर्छ भनेर उठ्दाखेरि अब हामीहरूले तपाईँको खुला सीमा भएर यहाँ धेरै भित्रिए भनेर आरोप लगाउँछौँ। उहाँहरूको पनि इन्डियाको पनि त्यस्तै समस्या रहेछ होइन। उहाँहरूको पनि अलिकति त्यहाँ लागु पदार्थभन्दा मदिरापानको एकदमै समस्या रहेछ। तपाईँको मदिरापान निषेधित क्षेत्र पनि बनाएको रहेछ हाम्रो यो बिहार क्षेत्रमा, विशेष गरी यो नाकाबाट नजिक हुने क्षेत्रमा। त्यो हुँदाखेरि उहाँको बिहारका सम्पूर्ण यो मदिरापान सेवनहरू चाहिँ सीमावारी आएर खाइदिँदाखेरि उनीहरूलाई पनि समस्या रहेछ। तसर्थ रोक्नको लागि हामी सजिलै सायद यसरी कुरा भन्न जाँदा सजिलो छ, रोक्नको लागि कठिन रहेछ भन्ने हामीले अनुभव पायौँ।
अब यो जुन यो अभियान गर्नुभएको छ, यो अभियान अन्तर्गत आम मानिसहरूलाई, जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
यो अभियान अन्तर्गत हामीहरूले विगतका वर्षहरूमा दिनहरूमा पनि हामीले विभिन्न कार्यक्रम गरेको थियौँ होइन। कतिपय कार्यक्रमहरू गर्दाखेरि कहिले एक्लो अवस्था मात्रै हुँदाखेरि कतिले नपत्याउने अवस्था पनि पायौँ हामीहरूले होइन। कतिपयले आरोप पनि गर्यो यो चन्दाहरू उठाएर तपाईँहरूले खाने एउटा मागी खाने भाँडो बनायो भनेर आरोप पनि आएको हो होइन। तसर्थ यो मागी खाने भाँडो मात्रै होइन, हामीले चन्दा उठाएर पनि कुन निकायमा गएर हामीले यो सन्देश दिन सकेर विशेष हामी लागु पदार्थ मुक्त गर्न सक्छौँ, यति हो हाम्रो उद्देश्य होइन। तसर्थ हामीले विगतका कार्यक्रमभन्दा यो पालि चाहिँ अलिकति पृथक ढङ्गले अगाडि बढेको छौँ। किनभने विगतमा हामीले गृहिणी होइन एउटा समुदाय मात्रै समेटेका थियौँ भने यहाँ अहिलेको हाम्रो यो अभियानमा विशेष गरी समुदायमा आबद्ध मानिसहरू हामीले सबैले समेटेर कार्यक्रम गरिरहेका छौँ। जस्तै अब यो लक्षित युवाहरू जम्मा हुने पुल हाउसहरू होइन, अनि यो जति पनि हाम्रो टोलमा सरोकार राख्ने टोल विकासका संस्थाका प्रतिनिधिहरू, साथै औषधि व्यवसायीहरू, यो लागु औषध प्रयोगकर्ताहरूको पुनर्स्थापन संस्थाहरू, साथै चालक यातायात व्यवसायहरू सम्पूर्णलाई राखेर हामीले एउटा सचेतना भन्दा पनि अन्तर्क्रिया हामीले यो नियन्त्रण गर्नको लागि हाम्रो भूमिका के त भनेर एउटा अन्तर्क्रिया राखेपछि सबैले आफ्नो आफ्नो दायित्वहरू प्रस्तुत गर्नुहुनेछ होइन। आगामी दिनमा त्यो दायित्वहरू प्रस्तुत गरेर नै निचोड के निस्किन्छ भनेर नै हामीले विशेष गरी समुदायका सम्पूर्ण वर्गहरूलाई हामीले समेट्ने प्रयास गरेको छौँ यो अभियानमा। तसर्थ तपाईँहरू पनि यो अभियानमा कमसेकम भाग लिइदिनुहोस् होइन। अनि भाग लिन पाउनु भएन भने पनि एउटा सूचना दिनुहोस् होइन। सूचनाले पनि एकदम नियन्त्रणको पाटोमा धेरै भूमिका खेल्ने रहेछ भन्ने अनुरोध गर्दै तपाईँहरू यो उद्देश्यमा सहयोग गर्नुहोस् होइन। यो सहयोग भन्नु नै अब सफा गर्ने हो होइन, लागु पदार्थबाट सफा गर्ने हो भन्दै म सम्पूर्ण जनसमुदायमा यही सहयोग माग्न चाहन्छु।
हस् त, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद। हजुरको यो अन्तर्वार्ताले पक्कै पनि अझै पनि सही सूचना जानेछ। आगामी दिनमा लागु पदार्थ नियन्त्रण गर्नको लागि म मात्रै होइन, समुदायका सम्पूर्ण व्यक्तित्वहरू आउनेछन् भन्ने आशा राख्दै मेरो यो अन्तर्वार्ताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्योतिजी।